महामती श्री प्राणनाथजीको प्राकट्य महोत्सव 1675 सालमा प्राणनाथजी आउने विषयमा धेरै पूर्व शास्त्रहरूले प्रमाण दिएका छन्। म छोटकरीमा पोइन्ट पोइन्ट मात्रै सुनाउँछु। अहिलेसम्म विश्वका कुनै सम्प्रदायले 24 अवतार भइसक्यो भन्न सक्नुभएको छैन। शास्त्रले 24 अवतार भइसकेको प्रमाण शास्त्रले दिएको छ। त्यो कसरी छ भन्दा ज्योतिरा बेचाचा संशय कला बिच्छौ पृथक क्रमात् अवतार भवेन्त्यव चतुर्विंशति संख्यका श्री श्वेतवाराह कल्पेशु मनोवैवस्वतन्तरे योगेष्टा विंशति कलौच चरणादिवे एकत्रापि चते सर्वे कृष्ण रूपे समागता तेन पूर्णवतार सो प्रवदन्ति मनुष्यणः। पद्मपुराण। भगवान विष्णुको 22 अवतारको शक्ति एउटैमा जम्मा भएर अर्को स्वामी न्यात्मा क्षरातीतौ साज्ञा बेसौ तथा रुचि मूल बुद्धिस्तु यत्रैकी भूत्वा सश्री मामती पञ्चनामी समाहार तेते मन्त्र कीर्तित श्री मामती नाम श्रीमन ब्रह्म मुनीश्वर। अक्षरातीत स्वामीको आज्ञा र आवेश, श्यामाजीको शक्ति अनि अक्षर भगवानको जागृत बुद्धि र इन्द्रावतीको कलेबर भएर महामतीको रूपमा धरतीमा प्राणनाथजी आउने विषयमा पुराणले कसरी प्रश्न पार्यो भने ब्रह्माजीको दोस्रो आयुर्दा सुरु भएपछि ब्रह्माजीको एक दिनमा जम्मा 14 मनुको पालो हुन्छ। तीमध्ये स्वारोचिष मनुको पालो सकिएर वैवस्वत मनुको पालो लागेपछि एउटा मनुले 71 चौकडी राज्य गर्छन्। वैवस्वतको पालो 28मा चौकडीको प्रथम चरण भएपछि प्राणनाथजी आउने विषयमा तोकेर शास्त्रले के भन्यो भने ब्रह्माजी द्वितीय प्रार्थी श्री श्वेतवाराह कल्पे वैवस्वत मनुमन्त्रे अष्टाविंश तस्य कलौ प्रथम चरणे भन्ने जो श्लोक छ शास्त्रमा, यसै गरी त्यहाँ पद्मपुराणले के लेखिदियो भने ज्योतिरा बेचाचा संशय कला विच पृथक कर्म त अवतार भवेन्त्यव चतुर्विंशति संख्यका, त्यतिखेर 24 अवतार हुन्छ। अनि कुन बेला हुन्छ भन्दा श्री श्वेतवाराह कल्पेशु मनोवैवस्वत्यन्तरे। भगवान विष्णुले दुईपल्ट वराह अवतार लिनुभएको छ। एकपल्ट नीलवाराह अवतार लिएर डुबेको वेदलाई रसातलबाट उद्धार गर्नुभएको छ। अर्को श्वेतवाराह अवतार लिएर हिरण्याक्ष दानवले पृथ्वीलाई दबाएर राखेको हुनाले हिरण्याक्षलाई वध गर्न बाह्र अवतार लिनुभएको छ, श्वेतवाराह अवतार। अनि श्वेतवाराह अवतारको पालामा वैवस्वत मनुको 28 कलियुगको प्रथम चरणमा 24 अवतार हुन्छ भनेर के के शक्तिले हुन्छ भन्दा अक्षरातीतको जोस, इन्द्रावतीको शरीर, अक्षर ब्रह्मको जागृत भएको बुद्धि, श्यामाजीको शक्ति लिएर अवतार भवेदेव चतुर्विंशति संख्यका, यसरी 24औं अवतार हुन्छ। र श्रीकृष्णको शक्ति पनि त्यसैमा जम्मा भएर 24 अवतार हुन्छ भनेर शास्त्रले लेखिदियो। यही कुरो उमा पार्वतीलाई शिवजीले के भन्नुभयो भने पृथ्वीमा आएका ब्रह्मात्माहरूलाई अक्षर भगवानको खेल्ने इच्छा बाँकी रहेको हुन्छ। ती बाँकी रहेका इच्छा भएका ब्रह्मात्मा मध्ये तामसी शक्तिको इच्छा पुरा नभएको हुनाले तिनको इच्छा पुरा गराउन दुईटा शक्तिलाई श्री पूर्ण ब्रह्म परमात्माले धरतीमा पठाउनुहुन्छ। सुन्दरी इन्द्रा सख्यौ नामभ्याम चन्द्र सूर्ययो महान्तकार नाशाय भविष्यन्ति कलियुगे। हे पार्वती, सुन्दरी र इन्द्रा नाम गरेका महान शक्तिहरू कलियुगमा आउँछन्। एउटी सुन्दरी सखी चन्द्रवंशीमा आउँछिन्, उनले चन्द्रमा जस्तो शीतल ज्ञान प्रचार गर्छिन्। अर्को चन्द्रवंशीमा आएकोले दिएकोले ज्ञान अधुरो हुन्छ र पूर्ण ज्ञान दिनका लागि सूर्यवंशीमा निष्कलङ्क बुद्ध अवतारको रूपमा प्राणनाथजीको आवश्यक अवतार हुन्छ धरतीमा। अनि उहाँ प्राणनाथजी नै बनेर आउनुहुन्छ भनेर अथर्ववेदको सौनिक शाखामा त्यो सूत्रमा के भनिएको छ उपनिषदमा भन्दा प्राणनाथ पराभक्ति, प्राणनाथ परो मतः, प्राणनाथ पराधर्म, मोक्षादि सर्व प्राणिनाम। एकजना प्राणनाथ नाम गरेको व्यक्ति धरतीमा आउनुहुन्छ, सबैभन्दा परको भक्ति, सबैभन्दा परको मन्त्र, सबैभन्दा परको धर्म ल्याएर प्राणी मात्रलाई मोक्ष गराउने काम चाहिँ प्राणनाथजीबाट हुन्छ भन्ने कुरा यसरी शास्त्रकारहरूले बताएका छन्। अथर्ववेदको 4 काण्डमा पनि कल्की अवतारको विषयमा लेखेको छ भने पुराण संहिताको 31 अध्यायमा, देवी भागवत नवम स्कन्धको तेस्रो अध्यायमा अनि श्रीमद् भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायमा, द्वादश भागवतको प्रथम अध्यायको 37 श्लोकमा प्राणनाथजी धरतीमा आउने कुरा भागवत सहितमा पहिले नै लेखिसकिएको छ। र यसरी 24 अवतार भएर आउने कुरा प्राणनाथजीले चाहिँ कलश किताबमा कसरी लेख्नुभयो भने साक्षात सर्व श्री इन्द्रावती तारतमको अवतार वासना शिशु बलगसिने वचनको विचार, साक्षात परमधामको श्रीराजीको शक्ति लिएर इन्द्रावती सखी यस धरतीमा आउनुहुन्छ तारतमको अवतार भएर भनेको छ भने त्यही कलश किताबमा अवतार त जम्मू अवतार, दोस्रो अवतारका क्या काम, 25 अवतार हुँदैन, 24 अवतार आइसकेपछि दोस्रो अवतारको के जरुरत छ र भन्ने तारतम वाणीमा लेखेको छ। अब यसै गरी तारतम आयो 1678 सालमा, तारतमको अवतार भयो 1675 सालमा। 3 वर्ष पहिला नै तारतमको अवतार भएर प्राणनाथजी आउनुभयो। 1675 साल आश्विन कृष्ण पक्ष आइतबार बिहानको 9 बजे प्रकट हुनुभएको थियो। चानसवश यसपालि चाहिँ आइतबार भोलि परेछ, त्यो बेलामा आइतबारै प्रकट हुनुभएको थियो। अहिले पनि रवि 14 चर्ते दिन पोहोर भनेर हामीले गायौँ पनि। र यसरी अथर्ववेदमा भने जस्तै गरी कृष्ण यजुर्वेदमा के लेखेको छ भने भूतान परित्य भूतान लोकान परित्य भूतान प्रथम जाम उपस्थाय कृष्णमय लीला ग्रन्थ प्रकाशति। पैदल यात्रा गर्दै सारा जागनी गर्दै गर्दै हिँड्ने व्यक्ति पहिलो प्रहरमा उत्पत्ति भएर कृष्ण धर्मको ग्रन्थ प्रकाश गरेर सबैलाई कृष्ण धर्मको महिमा बताउनुहुन्छ भन्ने कुरा कृष्ण यजुर्वेदको 32 अध्यायमा पनि राखेको छ। अर्को भविष्य पुराण उत्तरखण्ड अध्याय 72 पनि के भनेको छ भने विक्रमस्य गते सप्तदशासकत्र हुँदा तद्दाम सच्चिदानन्द श्राद्ध परतः पर भारतीय चन्द्रास बुद्ध भविष्यति सबुद्ध कल्किरूपेण छात्र धर्म तत्पर चित्रकूटे बनेर सबै तत्र भविष्यति वर्णाश्रमण चवि स्थापना करिष्यति साधन रक्षणार्थाय धर्मस्य पालनाय च आनन्दाय लोकानं परस्पर हितैषिणम्। विक्रम राजाको 1638 सालमा बुद्ध भएर देवचन्द्रजी आउनुहुन्छ। अनि पछि 1712 सालमा बुद्ध पनि आएर इन्द्रावतीको कलेबरभित्र प्रवेश गरेपछि अनि 5 शक्तिमा प्राणनाथजी आइपुग्नुहुन्छ। अनि त्यो कुरा शास्त्रमा पनि पाँचै शक्ति आउने कुरा लेखेको छ भने प्रकटवाणीमा पनि श्री धनीजीको जो साथमा दुलै नुर हुकुम बुद्ध मूलवतन पाँच मिलबै श्री बाबत वेद कतेमा पहुँची शरत भन्ने छ प्राणनाथजीको भनाइमा। अब कतेले चाहिँ आखर जमानाका खाबन्द इमाम मेदी भएर आउनुहुन्छ भनेको छ भने वेदले कलिको अन्त्यमा निष्कलङ्क बुद्ध अवतार भएर आउनुहुन्छ भनेको छ। र यसरी भागवतमा चाहिँ कलिको अन्त्य पारेर सेतो घोडा चढेर अनि 18 हातको कालो तरबार हातमा लिएर अष्टधातुको देवाललाई तोड्दै म्लेच्छको नाश गर्दै पश्चिम दिशाबाट आउनुहुन्छ भनेर लेखेको छ त्यो कुरानमा। त्यही कुरो भागवतको प्रथम स्कन्धमा पनि लेखेको छ। अब सेतो घोडा भनेको सेतो कागज, 18 हातको तरबार भनेको 18,000 तारतमबाणी, म्लेच्छ भनेको हामीभित्र अज्ञान, अनि तरबार भनेको ज्ञानको तरबार तारतमबाणी। त्यही कारणले सन्तहरूले भने तारतमकी तरबार से असुर देत भगाई, असुरलाई नाश गर्ने। कुन असुर? काम, क्रोध, लोभ, मोह, ईर्षा, द्वेष, मद, मात्सर्य हाम्रा भित्रका असुरलाई नाश गर्ने। अष्टधातुको दिवाल भनेको हाम्रो यो शरीर हो। यो शरीरमा 8वटा धातुले बनेको शरीर छ। रजबीज अनि हाड, मासु, छाला, रगत, बोसो, मासी आदिले बनेको यो शरीर अष्टधातुको दिवाल हो। यस्तालाई तोड्दै आउने पश्चिम दिशाबाट भनेको नौतनपुरीमा प्रकट हुनुभयो, भारतको पश्चिम दिशामा। त्यहाँबाट प्रकट भएर अनि निकलसे साथ जगाउन खातिर अष्टदिग करे उजियार भनेको छ उहाँको विषयमा। सुन्दर साथ जगाउन निस्कनु भयो अनि आठै दिशामा पूर्व पश्चिम उत्तर आग्नेय नैऋत्य वायु ईशान सबै दिशामा प्राणनाथजीको झन्डाको दिग्विजय गर्दै गर्दै 1735 पहुँचे हरिद्वार अनि जिते पाउँछ सकल संसार। हरिद्वारमा 1735 सालमा आएर सारा सम्प्रदायहरूलाई एक ब्रह्मको विषयमा सारसार्थ गरेर विजयाभिनन्दको पद पनि प्राप्त गर्नुभयो। त्यही कारणले हामी बेलुकाको सेवामा श्री विजयानन्द बुद्धजीको आरती प्रेममग्न भए उतार्ती सखी आप पिया पर वार्ती भन्ने चौपाईले उहाँको सम्बोधन गर्छौँ। त्यो।
त्यो प्रकारको चौपाई प्राणनाथजीले गाउनुभएको हो। र आज 22 अवतारको शक्ति पनि, देवचन्द्र महाराजको शक्ति पनि सबै मिलेर 24वां अवतारको रूपमा धरतीमा बादशाह औरंगजेबको अन्याय अत्याचारबाट पीडित भएका सम्पूर्ण हिन्दू जगतलाई जोगाउनका लागि कर्मठ योद्धाहरूको खोजी गर्दै गर्दै उहाँले 18 वर्षसम्मको धर्म जागरणको यात्रा गरेर पद्मावतीपुरी आएर छत्रसाला जागरी गरिसकेपछि जिम्मेवारी छत्रसाला दिएर दिग्विजय गर्नुभयो। त्यस्ता महान विभूति निष्कलङ्क बुद्ध अवतार भनेको कलङ्क जति खार्ने, निष्कलङ्क बनाइदिने, पुछेको ऐना जस्तो बनाइदिने, परमात्मा र आत्माको सम्बन्ध जुटाइदिने, षोडाक्षरको मन्त्र निजनामलाई फैलाएर 5 चौपाई चौपाई थपेर 6 चौपाई निजनामको उजागर गर्ने र त्यही तारतम्यको माध्यमबाट 18,758 चौपाईलाई विश्वभरिका मानव मात्रको आत्मालाई मोक्ष दिने ज्ञान फैलाएर दिने भएको हुनाले त्यस्ता महान विभूति महामती प्राणनाथजीको यो प्राकट्य महोत्सवको रूपमा हामीले यिनै शब्दद्वारा उहाँको प्राकट्य महोत्सवको शब्द उच्चारण गरेर सुनायौँ। बोलो श्री प्राणनाथ प्यारे की जय, सर्वसुन्दर साथ की जय।